या डाँडाको टुप्पामा फायर गर, फायर गर, फायर गर, फायर गर। ओके। तर उतापट्टिको मरेको छैन।
नेपाली फिल्मी क्षेत्र सुस्ताइरहेको समयमा मिलन च्याम्सले अन्दाजी 5 करोड नेपाली रुपैयाँ लगानी गरेर गोर्खा वारियर्स बनाउने भएका छन्। पहिलो पटक लन्डनमा डबल टेकर्स बसबाट प्रमोसन सुरु गरेको गोर्खा वारियर्स मिलन चाम्सको महत्वाकांक्षी फिल्म रहेको छ। नेपाली चलचित्र क्षेत्रमा राम्रो चलचित्र बनाउन सके लगानी फाइदामा मात्र नभई अन्तर्राष्ट्रिय स्तरको चलचित्रसँग भिड्न सक्ने लन्डन सिने आई प्रोडक्सनमा बन्न लागेको गोर्खा वारियर्सको भनाइ छ। संसार हल्लाउने वीर गोर्खालीले गरेको साहसिक कामको सत्य घटनामा आधारित गोर्खा वारियर्स चर्चित स्क्रिप्ट राइटर प्रदीप भारद्वाजले लेखेका हुन् भने निर्देशन मिलन चाम्सले गर्नेछन्। वीर गोर्खालीको कथा बोकेको यस चलचित्रको लागि हलिउड कलाकारसहित 50% प्राविधिक हलिउडबाट झिकाउने निर्माण पक्षले जानकारी दिएको छ। गोर्खा वारियर्स चलचित्रमा डेब्यू गर्दैछन् रितेश च्याम्स। अन्य कलाकारहरूमा अहिलेका सर्वाधिक हिट कलाकार दयाहाङ राई, इन्डियन आइडल विजेता एवं परदेशी जस्ता हिट फिल्म दिएका प्रशान्त तामाङ, बुद्धि तामाङ, वर्षा शिवाकोटी, विजय लामा, माओत्से गुरुङ, रूपा पुन लगायतका कलाकारहरूले अभिनय रहने निर्माण टिमले बताएको छ। नेपाली र अङ्ग्रेजी दुवै भाषामा तयार गर्न लागेको यस चलचित्र 2021मा लन्डनमा प्रिमियर गर्ने योजना बनाइएको छ। उक्त अवसरमा 10,000 दर्शकलाई भित्राउने महत्वाकांक्षी लक्ष्य निर्माण टिमले जनाएको छ। वीर गोर्खालीको त्यागलाई यस गोर्खा वारियर्सले न्याय गर्न सक्ला त? दर्शकहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला।
या डाँडाको टुप्पामा फायर गर, फायर गर, फायर गर, फायर गर।
यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला।
ओके। तर उतापट्टिको मरेको छैन।